Students, how are you? Welcome back to Medhavi. योभन्दा पहिलाको क्लासमा हामीले इथरको बारेमा पढाएको थियौँ, एलिफेटिक इथरको बारेमा पढाएको थियौँ। आज मैले थोरै एरोमेटिक इथरको बारेमा भनिदिन्छु, यसको बारेमा थोरै डिस्कस गरौँ। त्यसपछि हामी यो च्याप्टरबाट आउने इम्पोर्टेन्ट क्वेसन्सको बारेमा हामी डिस्कस गर्छौँ है त। विद्यार्थी भाइ बहिनी हो, एरोमेटिक इथर भनेपछि एटलिस्ट एउटा चाहिँ एरोमेटिक कम्पाउन्ड चाहिँ हुनु पर्यो हैन। डाइरेक्टली के त एरोमेटिक कम्पाउन्ड भनेको सिम्पल बेन्जिन रिङ चाहिँ एउटा हुनु पर्यो है त। हेर त, एटलिस्ट एउटा एरोमेटिक कम्पाउन्ड चाहिँ हुनु पर्यो। यहाँ तपाईँको CH3 नै हुनु पर्छ भन्ने चाहिँ छैन। यहाँ तपाईँको ROR aliphatic पनि हुनसक्छ अथवा चाहिँ यो पनि के हुनसक्छ त भन्दाखेरि यहाँ पनि तपाईँको यो पनि त तपाईँको के हो त एरोमेटिक के त इथर हो। इथरको फर्मुला नै के हो त? यो एलिफेटिक इथर हो, यो के हो त एरोमेटिक के हो त यो इथर हो है। सो एटलिस्ट एउटा एरोमेटिक कम्पाउन्ड आयो भने त्यसलाई हामी के भन्छौँ त एरोमेटिक इथर भन्छौँ। विद्यार्थी भाइ बहिनी हो, यहाँनिर चाहिँ लोन पेयर अफ इलेक्ट्रोन त भइहाल्छ। यसको नाम के हो भन त मिथोक्सी बेन्जिन। मिथोक्सी बेन्जिन के भन्छ यसलाई? मिथोक्सी के अरे भन त बेन्जिन। अथवा यसको कमन नेम चाहिँ एउटा कमन नेम के छ भन त यसको कमन नेम एनिसोल। एनिसोल है, के भन्छ यसलाई एनिसोल। त्यसपछि यसको फेनोक्सी बेन्जिन, फेनोक्सी बेन्जिन, ठिक छ, फेनोक्सी बेन्जिन भनेपछि यसको अर्को नाम के हुन्छ? Diphenyl ether, diphenyl ether, diphenyl के हुन्छ इथर। त्यसै गरी यसको नाम चाहिँ के हुन्छ होला भन त? यसको नाम के हुन्छ होला? OC2H5 ethoxy benzene, ethoxy benzene. त्यसै गरी यसको नाम कति हुन्छ भन त? C2H2 6 + 2 8 के हुन्छ भन त यसको नाम? प्रोपोक्सी बेन्जिन, प्रोपोक्सी बेन्जिन है। यो सबै एटलिस्ट चाहिँ एउटा एरोमेटिक कम्पाउन्ड चाहिँ हुनु पर्यो र यस्तो कम्पाउन्डलाई, अर्ग्यानिक कम्पाउन्डलाई हामीले के भन्छौँ त एरोमेटिक इथर भन्छौँ है त। अब यहाँबाट एउटा क्वेसन चाहिँ एकदम इम्पोर्टेन्ट क्वेसन छ, यो आइरहन्छ, how can you prepare anisole? हेर त, how can you prepare भनेर आउँछ। हेर त, anisole from CH3MgI, sorry आयोडोमिथेनबाट अथवा ब्रोमोमिथेनबाट कसरी चाहिँ एनिसोल बनाउनुहुन्छ भनेर क्वेसन चाहिँ आइरहेको हुन्छ। यो विलियमसन इथरिफिकेसन रियाक्सनबाट जानु पर्यो है। सो कसरी जानु पर्यो? विलियमसन इथरिफिकेसन रियाक्सन भनेको के थियो भन त? विलियमसन इथरिफिकेसन रियाक्सन तपाईँलाई मैले भनिसकेको थिएँ। यो मेथडबाट हामीले बोथ एरोमेटिक इथर पनि बनाउन सक्छौँ र एलिफेटिक इथर पनि हामीले के त बनाउन सक्छौँ। विलियमसन इथरिफिकेसन भन्ने बित्तिकै यहाँनिर चाहिँ हामीले के बुझ्नु पर्यो त? हेर त, सोडियम फेनोक्साइड, एउटा अल्कोअक्साइड आयन हुनै पर्यो हैन, फेनोक्साइड, सोडियम फेनोक्साइड कोसँग रियाक्सन गर्ने त हामीले मिथाइल आयोडाइड, मिथाइल ब्रोमाइड पनि हुनसक्छ, मिथाइल आयोडाइड पनि हुनसक्छ, मिथाइल क्लोराइड पनि हुनसक्छ हैन। सो सोडियमले कसलाई लिएर जान्छ त? आयोडिनले लिएर जान्छ। यहाँ रियाक्सन हुन्छ हाम्रो सोडियम आयोडाइड भयो। अब आयो हाम्रो के त भन्दाखेरि यहाँनिर मिथाइल OCH3, यसलाई हामी के भन्छौँ त एनिसोल। के भन्छ यसलाई हामीले? एनिसोल अथवा मेथोक्सी बेन्जिन। के भन्छ यसलाई? Methoxy benzene. त्यसै गरी कहिलेकाहीँ क्वेसनले के सोध्छ भने how can you prepare, हेर त, how can you prepare methyl iodide from anisole भन्यो भने नि फेरि एनिसोलबाट मिथाइल आयोडाइड कसरी बनाउनु त हामीले? अब भनिहालेँ मैले, यो के हो त हाम्रो एनिसोल हो। के हो यो? एनिसोल हो।
यसलाई चाहिँ हामीले हाइड्रोजन आयोडाइड र यसलाई थोरै कस्तो भन्ने, थोरै हल्का तताउने र यहाँ के हुन्छ, मिथाइलले कसलाई लिएर जान्छ आयोडिनलाई, मिथाइलले कसलाई लिएर जान्छ आयोडिनलाई। आयोडोमिथेन आयो नि त, CH3 आयो प्लस अब हाम्रो OH, यो हाम्रो आयो फिनोल। ल विद्यार्थी भाइ बहिनी हो, हामीले एलिफ्याटिक र एरोमेटिक इथरको बारेमा पढ्यौँ र मेन चाहिँ हाम्रो इथरको युज केमा हुन्छ त? तपाईँलाई थाहा छ ल्याबमा चाहिँ जति पनि अर्ग्यानिक सिन्थेसिस हुन्छ, अर्ग्यानिक सिन्थेसिस भनेको जति पनि हामी न्यू कम्पाउन्ड अथवा अर्ग्यानिक कम्पाउन्डको डेरिभेटिभ बनाउँछौँ त्यसमा चाहिँ इथरको मेनली चाहिँ हामीले अर्ग्यानिक सल्भेन्टको रूपमा चाहिँ युज गर्छौँ। फर इक्जाम्पल हेर त, हामीले युजेस पनि जान्नुपर्छ। च्याप्टर पढेपछि युजेस के इथर किन पढ्यो त, यसको के काम छ होइन? पेट्रोलियम प्रोडक्टको एक्सट्र्याक्सन गर्दाखेरि इथरको पनि त्यहाँनिर के हुन्छ त, प्रोडक्सन हुन्छ होइन। र इथरको मेनली युज भनेको अर्ग्यानिक सल्भेन्टको रूपमा युज गरिन्छ, किनकि अर्ग्यानिक रिएक्सन त वाटरमा त हामी सल्भेन्ट वाटर त युज गर्दैनौँ होइन। सो हामीले के युज गर्नुपर्छ त, या त क्लोरोफर्म युज गर्नु पर्यो, या चाहिँ तपाईँले एउटा चाहिँ तपाईँले के त क्लोरोफर्म युज गर्नु पर्यो, या तपाईँले पाइरिन युज गर्नु पर्यो, carbon tetrachloride use गर्नु पर्यो, या क्लोरोफर्म या टेट्राक्लोराइड मिथेन अथवा पाइरिन भन्छ यसलाई, या तपाईँले इथर युज गर्नु पर्यो, या तपाईँले एल्कोहल युज गर्नु पर्यो। र सबैभन्दा हाम्रो सस्तो राम्रो भनेको के हो त, इथर हो, किनकि यो चाहिँ क्लोरोफर्म फेरि एनेस्थेटिक हुन्छ, मान्छेले सुँघेपछि बेहोस हुनसक्छ होइन। यो कार्बन टेट्राक्लोराइड चाहिँ कस्तो हुन्छ भने फ्रिजमा राखिरहनुपर्छ, लामो समयसम्म स्टोर गर्नु पर्यो, एकदम हाइली भोलेटाइल हुन्छ, अनस्टेबल कम्पाउन्ड। सो सबसे बेस्ट हाम्रो के त भन्दाखेरि अर्ग्यानिक सल्भेन्ट चाहिँ हाम्रो के हो त, इथर हो है। जस्तै एउटा उदाहरणको लागि, हजुर एउटा उदाहरणको लागि एउटा क्वेसन छ। तपाईँले ग्रिग्नार्ड रिएजेन्टको बारेमा पढ्नु भएको छ है। ग्रिग्नार्ड रिएजेन्ट कसरी बनाउँछ भन्दा त अल्काइल हलाइडलाई के त म्याग्नेसियम मेटलसँग हामीले हिट गर्छौँ र यहाँनिर हेऱ्यौँ भने हामीले के युज गर्छौँ त ड्राई इथर सल्भेन्टको रूपमा युज गर्छौँ है। सल्भेन्टको रूपमा के त हामी ड्राई इथरको युज गर्छौँ होइन। यसलाई अब यो म्याग्नेसियम बिचमा आयो भने के हुन्छ त आरएमजिएक्स, ठिक छ, आरएमजिएक्स। अनि मेटल के हुन्छ, हल्का पोजिटिभ हुन्छ। यो अल्काइल ग्रुप के हुन्छ, हल्का नेगेटिभ हुन्छ। हलाइड ग्रुप पनि के हुन्छ, हल्का नेगेटिभ हुन्छ। आरएमजिएक्स के हो त अर्ग्यानो म्याग्नेसियम हलाइड अथवा ग्रिग्नार्ड रिएजेन्ट भन्छ यसलाई। के भन्छ अरे, ग्रिग्नार्ड रिएजेन्ट। अब यसलाई स्टेबल राखिरहनको लागि, स्टेबल यसको जुन यो कम्प्लेक्सलाई स्टेबल राखिरहनको लागि हाम्रो इथरको ठुलो रोल हुन्छ है। हेर त यो चाहिँ आरएमजिएक्सलाई यो नटुटोस् भनेर यसरी इथरले के गर्छ त भन्दाखेरि एउटा एक किसिमको स्टेबिलिटी प्रोभाइड गर्छ, किनकि यहाँ त लोन पेयर हुन्छ, यसले यसलाई दिन्छ, यसरी स्टेबिलिटी दिन्छ। यो आरएमजिएक्स चाहिँ नटुक्रियोस्, यो कम्प्लेक्स राम्रोसँग बनोस् होइन, नत्र भने यो के हुन्छ त हाइली अनस्टेबल हुन्छ फेरि, किनकि मोइस्चरसँग पनि रियाक्सन गरिहाल्छ होइन, कार्बन डाइअक्साइडसँग पनि रियाक्सन गरिहाल्छ, वाटरसँग पनि रियाक्सन गरिहाल्छ, अल्केनसँग पनि अल्काइल हलाइडसँग पनि रियाक्सन गर्छ। हरेक कम्पाउन्डसँग चाहिँ यो चाहिँ कस्तो भन्दाखेरि यसलाई चाहिँ स्टेबिलिटी प्रोभाइड गर्नको लागि हामीले यहाँ इथरको यो अर्ग्यानिक सल्भेन्ट हो कि होइन। त्यसै गरी तपाईँ देख्नु भएको छ होला होइन, यो स्टेरिलाइजिङ एजेन्टहरू जुन हाम्रो हस्पिटलमा जुन हाम्रो अपरेसन डिभाइसहरू छ त्यसलाई पनि स्टेरिलाइजिङ एजेन्टको रूपमा पनि हामी इथरको युज गर्छौँ। क्लिजिङ एजेन्टहरू भयो, त्यसै बायोलोजिकल स्पेसिमेनहरूलाई चाहिँ प्रिजर्भेसन गर्नको लागि भयो, रेफ्रिजरेटरमा पनि एज अ कुलेन्ट एजेन्टको रूपमा चाहिँ इथरको वाइडली युज हुन्छ। ल अब यो चाहिँ हामीले यो च्याप्टर चाहिँ हामीले सकायौँ। अब यो च्याप्टरबाट आउने क्वेसन्सहरू कस्ता कस्ता क्वेसन्सहरू आउँछन् त्यो चाहिँ हामी यहाँ डिस्कस गर्छौँ है त। हेर त यो एक्सर्साइजबाट हेर, पहिलो क्वेसन छ यो question, prepare the given compound by using Williamson etherification reaction अथवा विलियमसन सिन्थेसिसबाट चाहिँ यो मिथोक्सी, अब यसलाई पहिला म यहाँ सार्छु, यसलाई के भन्छ मिथोक्सी मिथेन। कसरी बनाउँदा मिथोक्सी मिथेन? सजिलो छ एकदम छ, विलियमसन भनिएको छ होइन। सो CH3 CH3 यसलाई भन्छ मिथानोल। के भन्छ यसलाई? मिथानोल। एकछिन फेरि बनाएँ है त, हेर त CH3OH methanol हो। तर यसलाई मिथानोललाई सरी सोडियम मिथोक्साइड, अघि मिथानल आएको थियो, सोडियम मिथोक्साइड, सोडियम मिथोक्साइड कोसँग रियाक्सन गर्ने? आयोडोमिथेनसँग। सर आयोडोमिथेन किन ब्रोमोमिथेन किन? ब्रोमोमिथेन लिँदा पनि हुन्छ, तर क्लोरोमिथेन लिनुभयो भने चाहिँ यो आयोडिन हेर त, यो फ्लोरिनभन्दा क्लोरिन चाहिँ गुड लिभिङ रिएजेन्ट हो, क्लोरिनभन्दा ब्रोमिन पनि गुड लिभिङ रिएजेन्ट हो, ब्रोमिनभन्दा आयोडिन पनि के हुन्छ त? गुड लिभिङ रिएजेन्ट हो। भनेको सजिलै छोडेर या टुक्रिएर जान्छ। हेर्नुहोस्, यो सोडियमले कसलाई लिएर गयो? आयोडिनलाई है। यसलाई चाहिँ हामी सोडियम मिथोक्साइड भन्छ। के भन्छ यसलाई? Sodium methoxide. Sodium मिथोक्साइडलाई आयोडोमिथेनसँग रियाक्सन गऱ्यौँ भने यहाँ के निस्किन्छ भन त? सोडियमले कसलाई लिएर गयो? आयोडिनलाई। Sodium iodide plus CH3OCH3 dimethyl ether अथवा मेथोक्सी मिथेन, मेथोक्सी मिथेन अथवा डाइमिथाइल इथर। ल, यो क्वेसन चाहिँ सक्यो है त। त्यसै गरी यो पनि same ethoxy ethane diethyl ether पनि विलियमसनबाट कसरी बनाउनु छ अरे हेर त। सोडियम इथोक्साइड भन त, sodium ethoxide, metal positive non metal negative है त। अब यसलाई हामी कोसँग रियाक्सन गर्छौँ त? आयोडो इथेनसँग। आयोडो इथेनसँग रियाक्सन गर्छौँ, थोरै हिट गरिदिन्छौँ, यहाँबाट के निस्किन्छ हाम्रो? सोडियम आयोडाइड निस्क्यो। अनि हाम्रो के भन्छ त? Diethyl ether, diethyl ether plus sodium iodide. यहाँसम्म ठिक छ? ल, यो पनि सकियो। अब हेर त, यो के हो? C6 भन्ने बित्तिकै यहाँ बेन्जिन हो, यो C6H5 छ हो। सो अब फेरि हामी के गर्छौँ त भन्दाखेरि यो म पहिला मेटाइदिन्छु यसलाई, यसलाई हेर है त, यसलाई C6 भन्ने बित्तिकै फिनोक्सी जस्तो देखिरहेको छु मैले, यहाँ OC2H5 बनाउनु पर्ने छ। कसरी बनाउने होला भन त? विलियमसन इथरिफिकेसनबाट कसरी बनाउने? सोडियम फिनोक्साइड लिने, पहिला के लिने? सोडियम फिनोक्साइड अनि आयोडो इथेन। आयोडो इथेनलाई हामी हिट गरिदियौँ भने सोडियमले कहाँ लिएर जान्छ? आयोडिनलाई। अनि हाम्रो के निस्किन्छ यहाँनिर? Sodium iodide, ethoxy benzene, ethoxy benzene. यसरी चाहिँ हामीले बनाउने। यो पनि सेम हेर त, 1 इथोक्सी प्रोपेन भनेको पहिला ठुलोवालालाई, ठुलोवाला जुन प्रोपेन बन्नेवाला छ हेर त, सोडियम प्रोपेनलबाट चाहिँ सोडियम प्रोपोअक्साइड, सोडियम इथोक्साइड भनेपछि प्रोपोअक्साइड लाइक अब कोसँग रियाक्सन गर्ने त हामीले? C2H5 आयोडिनसँग रियाक्सन गऱ्यो भने सोडियमले कसलाई लिएर जान्छ? आयोडिनलाई लिएर जान्छ। अनि हाम्रो आउँछ के त? 1 इथोक्सी प्रोपेन। 1 भनेको फर्स्ट पोजिसनमा भएको भएर के हुन्छ हाम्रो यो CH3 CH2 CH2 O C2H5, 1 ethoxy propane. Second पोजिसनमा भएको भए 2 इथोक्सी प्रोपेन हुन्थ्यो है त। विद्यार्थी भाइ बहिनी हो, यो चाहिँ तपाईँले कपीमा लेखेर प्र्याक्टिस गर्नुहोस् होला है त। यदि हामीले ठुल्ठुलो चाहिँ बनाउनु छ भने जस्तो हेर्नु त, यहाँ चाहिँ अब सोडियम इथोक्साइड लिने कि सोडियम प्रोपोअक्साइड लिने भन्ने कुरो चाहिँ तपाईँले बुझ्नु पर्यो। ठुलोवालालाई चाहिँ हामी अल्कोअक्साइड आयन चाहिँ लिन्छौँ, भनेको ठुलो अल्काइल ग्रुप छ नि यहाँ त, ठुलो अल्काइल ग्रुपलाई हामी के त भन्दाखेरि अल्कोअक्साइड चाहिँ सोडियम अल्कोअक्साइड लिने है त। ल, यो त धेरै इजी थियो। यसै गरी अरू क्वेसनहरू के छ हेर त, how can you convert the ethoxy ethane into the methoxy methane गरे। इथोक्सी इथेनलाई मिथोक्सी मिथेन बनाउनु पर्यो। सो इथोक्सी इथेन भनेको के हो? इथोक्सी इथेनलाई हामीले के बनाउनु पर्यो त? मिथोक्सी मिथेन यो बनाउनु पर्ने। हेर्नुहोस्, भनेपछि त यो त क्वेसन त हामीले यहाँबाट पनि कार्बन हटाउनु पर्यो, यहाँबाट पनि एउटा कार्बन चाहिँ हटाउनु पर्यो है त। अब कसरी बनाउने? सबभन्दा पहिला चाहिँ यसलाई चाहिँ हाइड्रोजन आयोडाइड एक्सेस धेरै मात्रामा चाहिँ हाइड्रोजन आयोडाइड लियो भने यहाँ यसले कसलाई लिएर जान्छ? आयोडिनलाई लिएर जान्छ। यसले कसलाई लिएर जान्छ त? आयोडिन लिएर जान्छ। यहाँ के हुन्छ? CH3 CH2 iodine आयो है त, दुईवटा आयो। प्लस के आयो यहाँनिर? HHO water निस्क्यो हो, आयोडो इथेन निस्क्यो, यहाँ आयोडो इथेन निस्क्यो हो। अब त्यहाँ पुग्न छ हामीलाई। सो सबभन्दा पहिला यसलाई चाहिँ हामी अझै पहिला एल्कोहलमा कन्भर्ट गरौँ। एक्वास KOH, केले कसलाई लिएर जान्छ? आयोडिनलाई। पोटासियम आयोडाइड लेखिरहन परेन, इथानोल बन्यो। के भन्यो हाम्रो यो? इथानोल, इथानोल। अब यसलाई हामी अक्सिडेसन गर्छौँ है, कम्प्लिट अक्सिडेसन गर्छौँ। के गर्छौँ अरे? कम्प्लिट अक्सिडेसन गर्छौँ, ठिक छ। पोटासियम परम्याङ्गनेटसँग कम्प्लिट अक्सिडेसन गऱ्यो भने हाम्रो यो के बन्छ? इथानोइक एसिड बन्छ। के बन्छ हाम्रो यो? इथानोइक एसिड बन्छ। अब यसलाई हामी कोसँग रियाक्सन गर्ने त? अमाइनसँग रियाक्सन गऱ्यो भने यहाँ के निस्किन्छ? वाटर निस्किन्छ। के निस्किन्छ हाम्रो? वाटर निस्किन्छ। के निस्किन्छ? वाटर निस्किन्छ, ठिक छ। अब हाम्रो इथानामाइड बन्यो। के बन्यो अरे? इथेनामाइड, इथेनामाइड बन्यो है त। हामीले बनाउनु पर्ने के थियो? CH3O CH3 बनाउनु पर्ने थियो। हेर्नुहोस् रियाक्सन चाहिँ तगडा छ है रियाक्सन। अब यसलाई तर यो रियाक्सन कस्तो दियो भने तिम्रो सबै रियाक्सन प्र्याक्टिस होस् भनेर कि, अनि यहाँबाट पहिला अल्काइल हेलाइडमा, अल्कोहलमा, कार्बोक्सिलिकमा, अमाइडमा चेन्ज भयो। अब यसलाई हामी अब एउटा चाहिँ हामीलाई के चाहिएको त? कम चाहिएको छ हामीलाई। सरी के भयो यो? हेर त, यहाँ एचले कसलाई लिएर गयो? ओएचलाई। के निस्किन्छ यहाँनिर? CH3 C double one O N H2, ethanamide, ethanamide. अब यसलाई हामीले ब्रोमिन र केओएचसँग रियाक्सन गरिदियौँ भने यो सब जान्छ हो किन? यो हफमेन्स के त भन्दाखेरि डिग्राडेसन रियाक्सन भन्छ है, हफमेन्स अमिनोलाइसिस रियाक्सन पनि भन्छ। यो जान्छ है, यो यिनीहरूसँग रियाक्सन गरेर पोटासियम कार्बोनेट भएर निस्किन्छ। अनि हाम्रो के आउँछ यहाँ? मिथाइल अमाइन आयो। के आयो अरे? Methyl amine. अब यसलाई Na2 plus HCl reaction गऱ्यो भने यो हाम्रो एल्कोहल आयो। के आयो हाम्रो? के आयो? एल्कोहल आयो, मिथानोल आयो। मिथानोललाई के त भन्दाखेरि PCl5सँग रियाक्सन गऱ्यो भने के आउँछ हाम्रो यहाँ? मिथाइल क्लोराइड आयो, ठिक छ है। प्र्याक्टिस त गर्नु पऱ्यो, प्र्याक्टिस त गर्नुपर्छ। हेर्नुहोस् प्र्याक्टिस त गर्नुपर्छ। त्यो चार पाँचवटी रियाक्सन लेख्नु भने तपाईँलाई सब अर्ग्यानिकको लगभग लगभग आधा कन्भर्जन आउँछ। हेर्नुहोस् अब यसलाई हामी के त भन्दाखेरि सोडियम मिथोक्साइडसँग रियाक्सन गरिदियौँ भने सोडियमलाई कसलाई लिएर जान्छ त? क्लोरिनलाई लिएर जान्छ। के निस्किन्छ यहाँ? सोडियम क्लोराइड निस्किन्छ। अब हाम्रो के आयो त? CH3OCH3 है। सो सबभन्दा पहिला चाहिँ मैले यो कार्बन चाहिँ पहिला यसलाई अल्काइल हेलाइडमा चेन्ज गरेँ र यो कार्बनलाई हटाउनलाई यो सब तिगडमबाजी गरेको कारण चाहिँ त्यो हो। यो कार्बनलाई हटाउन त्यति सजिलो छैन नि त। यहाँ दुईवटा कार्बन छ नि त, हेर्नुहोस् त, यहाँ दुईवटा कार्बन, एउटा कार्बनलाई हटाउनलाई पहिला एल्कोहलमा चेन्ज गर्ने, कार्बोक्सिलिक एसिडमा चेन्ज गर्ने, अमाइडमा चेन्ज गर्ने, अमाइनमा चेन्ज गर्ने, एल्कोहलमा चेन्ज गर्ने, अल्काइल हेलाइडमा चेन्ज गरेर अनि विलियमसन इथरिफिकेसनबाट हामीले चाहिँ बनायौँ है त। यहाँसम्म क्लियर छ। एन्ड भाइस भर्सा भनेको फेरि भाइस भर्सा भनेको, अब भाइस भर्साबाट फेरि यता जानु पऱ्यो। र भाइस भर्सा भनेको फेरि फिर्ता आऊ, फेरि फिर्ता आउनु पऱ्यो। तगडा रियाक्सन हो नि यो त। तिमीलाई लङ क्वेसनमा ल्याङ्ग्वेज बनाएर सोध्न सक्छ है। लङ क्वेसनमा ल्याङ्ग्वेज बनाएर लामो एक प्याराग्राफ ल्याङ्ग्वेज। अब यहाँबाट हामीलाई कहाँ आउनु पर्ने छ त? CH3 CH2 O CH2 CH3मा आउनु छ, फिर्ता आउनु छ। अब यसलाई पनि पहिला मैले भनेको थिएँ तिमीलाई हाइड्रोजन आयोडाइडसँग रियाक्सन गर पहिला है। एक्सिस एमाउन्टमा हाइड्रोजन आयोडाइडसँग रियाक्सन गऱ्यो भने यसले यसलाई लिएर जान्छ, यसले यसलाई लिएर जान्छ। अनि यहाँ के निस्किन्छ? मिथाइल। के निस्किन्छ यहाँ? आयोडाइड प्लस HHO। के निस्किन्छ यहाँ? वाटर, ठिक छ। वाटर निस्क्यो, हामीलाई वाटर चाहिँदैन, ठिक छ। अब हामीले यहाँनिर एउटा कार्बनको सङ्ख्या बढाउनु पर्ने छ। कार्बनको सङ्ख्या बढाउनलाई यहाँनिर पोटासियम साइनाइडसँग रियाक्सन गऱ्यो भने केले कसलाई लिएर जान्छ? आईलाई। केआई लेखिरहन परेन, केआई। ओके, अब के आउँछ यहाँ? मिथाइल सायनाइड आयो, ठिक छ। कार्बन आयो कि आएन? आयो नि कार्बन। अब यसलाई हामी रिडक्सन गर्ने, लिथियम एल्युमिनियम हाइड्रोजनसँग चाहिँ रिडक्सन भनेको हाइड्रोजन एड गर्ने। यहाँ चारवटा हाइड्रोजन छ, एउटा दुईवटा हाइड्रोजन यहाँ, दुईवटा हाइड्रोजन यहाँ, के आउँछ यहाँ भन त? CH3 CH2 NH2, दुईवटा हाइड्रोजन यहाँ, दुईवटा हाइड्रोजन यहाँ, इथाइल अमाइन आयो। अब डाइरेक्टली यसलाई के हामी केमा चेन्ज गर्न सक्छौँ त? एल्कोहलमा चेन्ज गर्न सक्छौँ। मैले अघि तिमीलाई भनेको थिएँ एल्कोहलमा चेन्ज गर्ने तरिका NaNO2 plus HCl। यसलाई डाइरेक्टली हामी केमा चेन्ज गर्न सक्छौँ त? एल्कोहलमा चेन्ज गर्न सक्छौँ। यो तिमीले जान्नु पर्यो। CH3 CH2 OH। फेरि अब हामीले PCl5सँग यहाँनिर के ल्याउनु पर्यो? अल्काइल हलाइड ल्याउनु पर्यो नि त। के ल्याउनु पर्यो? अल्काइल हलाइड। अब यहाँ पुग्नलाई हामी के गर्छौँ त? CH3 sodium इथोक्साइडसँग विलियमसन इथरिफिकेसन प्लस यहाँ एनएले Cl लिएर जान्छ र अनि है। अब हुन त हामीले यहाँ हाइड्रोजन आयोडाइड राखेर आयोडोइथेन बनाउँदा नि हुन्थ्यो। अब यो क्लोरिनसँग रियाक्सन गर्दा पनि केही फरक चाहिँ पर्दैन है। ल यो पनि एकदम इम्पोर्टेन्ट छ, यो पनि तपाईँले एकचोटि हेर्नु होला है, घरमा प्र्याक्टिस गरेर दुई चारचोटि प्र्याक्टिस गरेर पनि आउँछ। ल अब how can convert the ethoxy methane into ethoxy ethane? यस्तो सजिलो क्वेसन हेर त, के भने यहाँ ethoxy methane, ethoxy methane, methoxy ethane भन्न पर्थ्यो यसले है। इथोक्सी इथेन भने फुच्चेलाई गरेर लाएर हामी फुच्चेबाट गन्दाखेरि चाहिँ फुच्चेबाट गर्नुपर्छ कि मिथोक्सी इथेन भन्नु पर्थ्यो। अनि इथोक्सी इथेन बनाउनु पर्ने रहेछ हामीले। इथोक्सी इथेन भनेको CH3O यो बनाउनु पर्यो हामीले, इथोक्सी इथेन बनाउनु पर्यो है मिथोक्सी इथेनबाट। अब कसरी पहिला फेरि मैले तिमीलाई भनिहालेँ हाइड्रोजन आयोडाइड युज गर होइन, एक्सिस मात्रामा, एक्सिस भनेको धेरै, अनि यसले पनि आयोडिन लिएर जान्छ, यसले पनि के लिएर जान्छ त? आयोडिन लिएर जान्छ। अब मिथाइल आयोडाइड भयो, अनि अर्को के हुन्छ अरे यहाँबाट इथाइल आयोडाइड आयो, इथाइल आयोडाइड। त्यसपछि HHO भएर के निस्किन्छ यहाँनिर? वाटर निस्किन्छ है। ल अब हामी यो त चाहिएन, हामी त्यहाँ पुग्न नि त होइन। यदि यहाँ यसलाई मैले सोडियम इथोक्साइड युज गरिदिएँ भने, सोडियम इथोक्साइड युज गर्ने एनएले कसलाई लिएर जान्छ? आयोडिनलाई लिएर जान्छ। अनि हाम्रो के निस्किन्छ यहाँ? Sodium iodide. अनि के बाँकी रह्यो यहाँ? CH3 CH2 O CH2 CH3 भन त CH3 CH2 O CH2 CH3। यसरी चाहिँ हाम्रो निस्किन्छ डाइथाइल इथर है त। ल यो पनि हामीले सक्छौँ। अब how diethyl ether is prepare from ethyl bromide and ethanol गरे। ल पहिला त इथाइल ब्रोमाइडबाट बनाऊँ है त, अनि इथानोलबाट पनि हामी बनाउँछौँ। यो इथाइल ब्रोमाइड भनेको छ यहाँ, इथाइल ब्रोमाइड भन्ने बित्तिकै मैले अल्काइल हलाइड देखेँ। अल्काइल हलाइडलाई सोडियम एल्कोअक्साइडसँग रियाक्सन गरिदियो भने भन्दा मतलब विलियमसन इथरिफिकेसन, सोडियम एल्कोअक्साइडसँग, सोडियम अल्कोअक्साइड इथोक्साइडसँग हामी रियाक्सन गरिदियौँ भने यहाँ सोडियमलाई कसलाई लिएर जान्छ त? ब्रोमिनलाई लिएर जान्छ। आएन हाम्रो डाइथाइल इथर, फर्स्टको त सकिसक्यो। CH3 CH2 O CH2 CH3, थोरै हिट गरेको देखाइदिनुहोस्। अब इथानोलबाट बनाऊ भनेको छ। इथानोलबाट त डाइरेक्ट पनि बन्छ। एल्युमिनियम हेर त, इथानोल हो तपाईँको के हो त भन्दाखेरि यो पनि के हो त? इथानोल हो है। यसलाई 140 डिग्री सेल्सियसमा थोरै कङ्क H2SO4 राख्यो भने यहाँ के निस्किन्छ हाम्रो? इथानोल हो नि त होइन। यो के हो? इथानोल। के हो त यो? इथानोल। विद्यार्थी भाइ बहिनी हो, एकदम सजिलो क्वेसन हेर त। यो 140 भन्दा माथि चाहिँ जानुहुन्न है, यसमा फेरि इथिन बन्छ फेरि। अब यहाँ डिहाइड्रेसन हुन्छ, वाटर निस्किन्छ। के निस्किन्छ हाम्रो? वाटर निस्किन्छ र हाम्रो के भन्यो त यहाँ? इथानोल निस्क्यो, डाइथाइल इथर निस्क्यो। हेर त, HOH भनेको त वाटर भयो। के भयो यहाँनिर? वाटर भयो प्लस अब के छ त यहाँ? CH3 CH2 O CH2 CH3 CH3 CH2 O CH2 CH3। यसलाई हामी C2H5 पनि लेख्न मिल्छ। C2H5बाट इथोक्सी इथेन लेख्न पनि पाइन्छ। यो पनि एकदम सजिलो छ। ल कपीमा टिप्दै प्र्याक्टिस गर्दै लेख्नु होला है त। ल यसको नाम के अरे भन त? डाइथाइल इथर अथवा इथोक्सी इथेन, डाइथाइल इथर। ल त्यसपछि how can you convert the diethyl ether into acyl chloride and propanoic acid भन्यो। एसाइल क्लोराइड भनेको, एसिटाइल क्लोराइड भनेको के हो त है? ल अब हामी तपाईँ थाहा छ नि एसिटाइल क्लोराइड भनेको के हो भन्नुहुन्छ भने पहिला त डाइथाइल इथर लेखौँ है। डाइथाइल इथर भनेको CH3 CH2 O CH2 CH3 है। अब एसिटाइल क्लोराइड भनेको के हो हाम्रो थाहा छ? एसिटिक एसिडबाट यहाँ OH को साइडमा Cl आएको, एसाइल क्लोराइड अथवा एसिटाइल क्लोराइड भन्छ यसलाई। अब यहाँ हामी यहाँ पुग्नलाई के गर्नुपर्छ होला भन त? पहिला त यसलाई मैले तिमीलाई सधैँ जसो भनेकै थिएँ, के थियो अरे हाम्रो हाइड्रोजन आयोडाइडसँग रियाक्सन गर्ने है एक्सिस मात्रामा। यसले कसलाई लिएर जान्छ? आयोडिनलाई। यसले कसलाई लिएर जान्छ? आयोडिनलाई। के निस्किन्छ यहाँनिर? CH3 CH2 iodide, ठिक छ, प्लस HHO, के निस्किन्छ यो? वाटर, ठिक छ। अब यो इथाइल आयोडाइडलाई, कसलाई? इथाइल आयोडाइडलाई हामी पहिला केमा चेन्ज गर्छौँ त? एल्कोहलमा चेन्ज गर्छौँ। अब यो इथाइल आयोडाइडलाई हामी केमा चेन्ज गर्छौँ त? एल्कोहलमा चेन्ज गर्छौँ। एल्कोहलमा चेन्ज गर्नु पर्यो है। एल्कोहलमा चेन्ज गर्नलाई के गर्नुपर्छ? एक्वास KOH सँग रियाक्सन गर्ने। केले कसलाई लिएर जान्छ? आयोडिनलाई। CH3 CH2 OH। अब यसलाई हामी फेरि इथानोलमा चेन्ज भयो, एल्कोहलमा चेन्ज भयो। यसलाई अक्सिडेसन गर्ने कसको प्रेजेन्समा? पोटासियम परम्याङ्गनेटको प्रेजेन्समा स्ट्रङ कम्प्लिट अक्सिडेसन गर्दाखेरि इथानोइक एसिड बन्छ। के बन्छ अरे? इथानोइक एसिड बन्छ, CH3 C11 O OH। अब यसपछि त्यहाँ जानलाई के ठुलो कुरा र होइन, के गर्ने अरे भन त? यसपछि यहाँ जानलाई हामीले SOCl2सँग रियाक्सन गर्ने, थायोनाइल क्लोराइड भन्छ यसलाई। थायोनाइल क्लोराइडको के हुन्छ भन त? यहाँ हेर त, SOCl2 भनेको SO अनि सी, सरी यहाँ Cl छ, यहाँ पनि Cl छ। यो एचले यो Cl लिएर निस्कियो, के निस्कियो यहाँनिर? HCl। अनि यो SOले यो O लिएर निस्कियो, के निस्कियो यहाँनिर? SO2, ठिक छ। फेरि भनौँ कि पर्दैन? एकचोटि फेरि भने है त, एकचोटि हेर, धेरै सजिलो छ यो। यो इथानोइक एसिड बनाएको थियो हाम्रो, यो थायोनाइल क्लोराइड सल्फर आएपछि थायो भन्छ हामीले, ए यस्तै हुन्छ है। ए हेर त, यो एचले कसलाई लिएर जान्छ अरे? Cl। के निस्क्यो यहाँनिर? HCl। अनि यो SOले O लिएर गयो भने के निस्क्यो यहाँनिर? SO2 निस्कियो। अब के बाँकी छ त? CH3 C11 O Cl, acyl chloride, acetyl chloride अथवा एसाइल क्लोराइड नै भन्छ। बहुत इम्पोर्टेन्ट क्वेसन छ है त। ल अब हामी प्रोपानोइक एसिड बनाऊँ। इथानोइक त बनाइदियौँ हामीले, यसलाई इथानोइक एसिड भन्छ। यहाँ छ नि इथानोइक एसिड, अब प्रोपानोइक एसिड बनाउनु पर्यो है त, इथानोइक एसिड। ल पहिले सार्नुहोस् है, भिडियो चाहिँ पज गरेर सार्नुहोस् है त। अब हामीले चाहिँ प्रोपानोइक एसिड चाहिँ बनाउँछौँ। Very easy. Propanoic acid भनेको के हो भन त? CH3 CH2 C11 O OH है। प्रोपानोइक एसिड भनेको तिनवटा कार्बन एटम हुनु पर्यो कार्बोक्सिलिक एसिडमा। हामीले बनाउनु पर्ने त डाइथाइल इथरबाट हो। CH3 CH2 O CH2 CH3। यसलाई हामी कोसँग रियाक्सन गर्छौँ? पहिला हाइड्रोजन आयोडाइडसँग हामीले रियाक्सन गरौँ। यसले कसलाई लिएर जान्छ? पहिला हाइड्रोजन लिएर जान्छ। यसले कसलाई लिएर जान्छ? हाम्रो हाइड्रोजन लिएर जान्छ। के निस्किन्छ यहाँनिर? CH3 CH2 iodine निस्क्यो है, प्लस HHO भनेको त के हो त? यो वाटर हो। यहाँसम्म क्लियर छ? इथाइल आयोडाइड हामी त्यहाँ पुग्न छ है त, एउटा कार्बन एटम चाहिँ हामी जोड्नुपर्ने छ। अब यसलाई पोटासियम साइनाइडसँग रियाक्सन गऱ्यो भने पोटासियम आयोडाइड निस्क्यो हाम्रो, ठिक छ। अब हाम्रो हेर त यो सिएन गएर यहाँ एड भयो नि त होइन, प्रोपेन नाइट्राइल, प्रोपेन के भन्छ यसलाई? नाइट्राइल, प्रोपेन नाइट्राइल, ठिक छ। प्रोपेन नाइट्राइल। अब कम्प्लिट हाइड्रोलाइसिस, एसिडिक हाइड्रोलाइसिस गऱ्यो भने सिधै कार्बोक्सिलिक एसिडमा चेन्ज हुन्छ है त, ठिक छ नि होइन? जस्तो भन्न खोजेको आरसी यो जुन यस्तो ग्रुपलाई हामी हाइड्रोलाइसिस भनेको HOH वाटरसँग रियाक्सन गरौँ इन प्रेजेन्स अफ एसिड भने हाम्रो कार्बोक्सिलिक एसिडमा चेन्ज हुन्छ। कसरी भन्नु छ भने यो एनले एउटा हाइड्रोजन, दुईवटा हाइड्रोजन, तिनवटा हाइड्रोजन के निस्कन्छ हाम्रो यहाँ NH3। अब के बाँकी छ भन्नुहोस् त यहाँनिर RCOOH, RCOOH carboxylic acid भन्दैन। त्यसै गरी चाहिँ यसलाई सिधै हामीले हाइड्रोलाइसिस गऱ्यौँ भने इन प्रेजेन्स अफ थोरै एसिडले थोरै क्याटलाइज गर्छ, चाँडो चाँडो गराउने काम गर्छ। अनि यहाँबाट हाम्रो सिधै के भन्छ त प्रोपानोइक एसिड, अनि यहाँ के निस्किन्छ अमाइन ग्यास निस्किन्छ। ल यो पनि धेरै इम्पोर्टेन्ट छ, एकचोटि तपाईँले यसको पनि स्क्रिनसट लिएर या तपाईँले भिडियो पज गरेर नोट्स बनाउनुहोस् अनि प्र्याक्टिस गर्नुहोस् है त। ल धेरै विद्यार्थीहरूले चाहिँ छेकियो सर भन्नुहुन्छ, नोट्स लेखाइदिनुहुन्छ सरले छेक्नुहुन्छ भन्छन्। ल यसलाई चाहिँ तपाईँले कपीमा टिप्नुहोस् है त। विद्यार्थी भाइ बहिनी हो, यो क्वेसन चाहिँ अक्सोनियम साल्ट भनेको छ त। अक्सोनियम साल्ट भनेको के हो? जब हाम्रो इथरले, कसले? इथरले, जो कुनै पनि इथरले, इथरलाई आरै लेखौँ होइन, यो इथरले हाम्रो कङ्क एचसिएलसँग रियाक्सन कोल्ड कन्डिसनमा है, यो कोल्ड कन्डिसनमा अथवा चाहिँ हाम्रो इथरले कङ्क H2SO4सँग रियाक्सन गर्यो भने के कुन कन्डिसनमा त कोल्ड कन्डिसनमा रियाक्सन गर्यो भने हाम्रो चाहिँ हेर त यहाँ र यो एच कहाँ जान्छ, यहाँ माथि जान्छ, मैले भनेको थिएँ तिमीलाई होइन, हाइड्रोजन कहाँ जान्छ किनकि यहाँ लोन पेयर अफ इलेक्ट्रोन हुन्छ, अनि यहाँ जान्छ र आर ओ आर, यहाँ के हुन्छ एच हो। यस्तोलाई हामी के भन्छ, यहाँ के हुन्छ अब सिएल, यसलाई चाहिँ हाम्रो अक्सोनियम साल्ट किन भनेको नि the salt formed when ether react with conc HCl or conc H2SO4 and oxygen content plus charge. अक्सिजनले के त प्लस चार्ज कन्टेन्ट, त्यस्तो साल्ट जसमा oxygen bears the positive charge called oxonium salt, oxonium salt है त। ल वाटरमा पनि के हुन्छ त यो डिजल्भ हुन्छ। र यसै गरी यहाँ पनि हेऱ्यौँ भने यो यहाँ पनि के हुन्छ त यो एचले माथि जान्छ र के हुन्छ यहाँ आर ओ आर, यहाँ एच हुन्छ है, हाम्रो के हुन्छ यहाँ HSO4, यहाँ प्लस किन आयो, किन अक्सिजनको त तिनवटा बोन्ड त हुँदैन, त्यही भएर यस्तोलाई चाहिँ हामीले अक्सोनियम साल्ट भनेको। The salt which is formed when ether react with the conc HCl or conc H2SO4 and oxygen bears the positive charge है, is called के त भन्दाखेरि oxonium salt. The salt formed when ether के त भन्दाखेरि react with भन त conc HCl or conc H2SO4 and oxygen atom bears positive charge, positive CHA charge called के त भन्दाखेरि oxonium salt. This reaction is carried out in cold condition, is carried out in cold के त भन्दा condition. र चाहिँ अक्सोनियम साल्टले वाटरसँग रियाक्सन गर्यो भने के बन्छ भन्दाखेरि एल्कोहल बन्छ। के भन्छ त हाम्रो एल्कोहल बन्छ। कसरी बन्छ भन्नु होला, जस्तै वाटरमा के अक्सोनियम साल्ट भनेको त ROH RO, वाटरमा के हुन्छ HOH हुन्छ होइन। सो यदि यसले यो एल्कोहल निस्क्यो भने यहाँबाट पनि के निस्किन्छ हाम्रो एल्कोहल निस्किन्छ हेर्नुहोस्। अनि यो फेरि एचले कसलाई न्युट्रलाइज गर्छ, यो सिएललाई न्युट्रलाइज गर्छ, HCl भन्छ है। के भन्छ त हाम्रो एउटा एल्कोहल बन्ने भयो। एकछिन फेरि भने मैले, जस्तै हेर त अक्सोनियम साल्टले वाटरसँग के गर्यो भने के निस्किन्छ भन्नुहुन्छ भने एल्कोहल बन्छ। हेर त यो हाम्रो अक्सोनियम साल्ट हो, ठिक छ, यहाँ पोजिटिभ लेखौँ। यसले वाटरसँग रियाक्सन गर्यो भने अक्सिनियम साल्ट भनेको आरओआर यहाँ एच, यहाँनिर के हुन्छ सिएल। यो सिएललाई मानौ एचले लिएर गयो, के निस्क्यो हाम्रो यहाँनिर एचसिएल निस्क्यो प्लस। अब के हुन्छ हाम्रो यो भाँच्ने भाँचिन्छ हेर त, आरओएच भएर एल्कोहल बन्यो, आरओएच प्लस यहाँ पनि के हुन्छ आरले ओएच लिएर जान्छ र यो पनि के हुन्छ हाम्रो एल्कोहल बन्छ। Very easy, very easy, chemistry is very easy. हाम्रो इथरको म्याक्सिमम् क्वेसन्सहरू हामीले सकायौँ। यो कन्सेप्सनल क्वेसन हो, तपाईँले प्र्याक्टिस चाहिँ गर्नु पर्यो है। ल टिप्नुहोस्, ल भिडियो पज गर्नुहोस् अनि ट्यागको कपीमा लेख्नुहोस् अनि प्र्याक्टिस गर्नुहोस् है त। अब अर्को question, it is dangerous to boil old sample of ether store for long time भनौँ। हाम्रो इथर छ ल्याबमा, त्यसलाई चाहिँ हामीले ततायौँ भने त्यो चाहिँ एकदम टक्सिक हुन्छ या डेन्जरियस हुन्छ अरे। किन भन्दाखेरि त्यो इथर कस्तो हुन्छ भन्दाखेरि यो जुन इथर छ लामो समयसम्म इथर छ, यदि यसले अक्सिजनसँग रियाक्सन गर्यो भने, एउटा अक्सिजन भनेको है यो in presence of sunlight, in presence of sunlight reaction गर्यो, यो अक्सिजन यहाँ अब एउटा छ भन्ने बुझ्नु पर्छ तपाईँले, एउटा अक्सिजन है यहाँ 1/2 राखेको छ नि त, एउटा अक्सिजन भएपछि आरओआर अनि हेर त यहाँनिर यो यस्तो खाले चाहिँ हाम्रो बन्छ, पेरोक्साइड भन्छ यसलाई, के भन्छ यसलाई पेरोक्साइड, इथरल पेरोक्साइड, हाइली चाहिँ के त इन्फ्लामेबल, आगो त देख्नै हुन्न यसले, हाइली एक्सप्लोसिभ। अनि के हुन्छ त्यसले एक्सप्लोसिभ भएपछि ल्याबमा सिरियस एक्सिडेन्ट चाहिँ हुनसक्छ। त्यही भएर यस्तो ओल्ड स्याम्पलको इथरलाई हामीले सकेसम्म इथर स्टोरेज गर्दाखेरि कसरी स्टोरेज गर्न पर्यो भने एउटा आइरनले जुन वायरिङ गरे, आइरनले वायरिङ गरेको बोतलमा राख्नु पर्यो, ताकि यदि अक्सिजन आयो भने के हुन्छ त, अक्सिजन आयो भने पनि यसले आइरनसँग रियाक्सन गर्छ, आइरनसँग अक्सिजनले रियाक्सन गर्छ, इथरसँग रियाक्सन गर्न दिँदैन। अनि किनकि आइरन एकदम के हो त रियाक्टिभ हो, आइरन अक्साइड बनाउँछ, के बनाउँछ त iron oxide, because the iron metal react with the atmospheric oxygen and form iron oxide, which prevent the reaction of oxygen with old sample of ether. ल यो पनि हाम्रो सकियो। अब ether is store in बोतल कन्टेनिङ आइरन वायर, भर्खर मैले तिमीलाई भनिदिइहालेँ, यतातिर नजाउँ। एउटा क्वेसन चाहिँ यो मेरो एकदम फेभरेट क्वेसन हो है, यो मेरो फेभरेट क्वेसन हो। हेर त के भनेको छ भन्दाखेरि, ए सुन है त, यहाँ के भनेको भन्दाखेरि यो कार्बन सार्बन जे भने पनि जुन हाम्रो इथर छ अरे, यो इथरकोमा पनि लोन पेयर त हुन्छ नि, दुईवटा लोन पेयर हुन्छ, मैले तिमीलाई भनेको थिएँ इथरमा लोन पेयर हुन्छ हो। यसको बोन्ड एङ्गल 118को 111को आसपास हुन्छ है, 111 डिग्री के हो डायग्रामको ह्यान्डराइटिङ एक फेरि आर ओ सरी are, यहाँ पनि हाम्रो लोन पेयर छ, ठिक छ, लोन पेयर लोन पेयरको बिचमा रिपल्सन हुन्छ र यिनीहरूको बोन्ड एङ्गल हेऱ्यो भने 100 कति हुन्छ 11को आसपास हुन्छ है, 100 डिग्री 111 डिग्रीको आसपास चाहिँ हुन्छ हाम्रो। र कस्तो भन्दाखेरि तर वाटरमा हेऱ्यो भने कति हुन्छ हाम्रो भन त, वाटरमा हेऱ्यो भने लगभग 100 कति हुन्छ 7.4 समथिङ यस्तै हुन्छ होला। जस यिनीहरूको चाहिँ बढी हुन्छ अरे यो भन्दा, किन लोन पेयर त बराबर छ, बोन्ड पेयर पनि बराबर छ, दुईवटा लोन पेयर दुईवटा लोन पेयर दुईवटा बोन्ड पेयर दुईवटा बोन्ड पेयर भनेको कि यहाँ कार्बन र कार्बनको बिचमा जुन बोन्ड छ इथरमा त्यो बढी छ अरे, किन छ बोन्ड एङ्गल भनेर सोधे। यो मेरो फेभरेट क्वेसन हो। हेर्नुहोस् म तपाईँलाई के भन्छु भन्दाखेरि ठिक छ, लोन पेयर र लोन पेयरको बिचमा त रिपल्सन छ, यहाँ र यसको बिचमा रिपल्सन छ मैले माने, यसमा पनि छ ओके, तर यहाँ त बल्की ग्रुप छ नि त, आर ग्रुप त के हो त बल्की ग्रुप हो, त्यो बल्की ग्रुपको बिचमा रिपल्सन हुनु परेन। यहाँ हाइड्रोजन हाइड्रोजन फुच्चेको बिचमा के रिपल्सन हुन्छ, हाइड्रोजन त फुच्चे हो, यिनीहरूको बिचमा त्यति रिपल्सन चाहिँ हुँदैन as compare to bulky group. यो के हो त बल्की ग्रुप भएको भएर यो अलिकति के हुन्छ, लोन पेयर र लोन पेयर र लोन पेयरको बिचमा रिपल्सन त हुन्छ, लोन पेयर र लोन पेयरको बिचमा रिपल्सन त हुन्छ, लोन पेयर र बोन्ड पेयरको बिचमा रिपल्सन हुन्छ, तर यहाँ बल्की ग्रुपको पनि के भइरहेको त रिपल्सन भएको भएर अलिकति योभन्दा यो फाट्छ। Because in case of ether there is repulsion between the bulky group अथवा alkyl group, that's why the bond angle in ether is greater than in water. Okay, ल यो पनि सक्यो विद्यार्थी भाइ बहिनी हो। अर्को क्वेसन छ methyl phenyl ether react with hydrogen iodide भनेको मिथाइल फिनाइल इथर भनेको के भने Methyl phenyl ether, फेरि भने मिथाइल फिनाइल इथर अथवा मिथोक्सी बेन्जिन अथवा एनिसोल जे भने पनि यसले कोसँग रियाक्सन गर्छ त? Hydrogen methyl phenyl ether react with at the action of, sorry यो अगाडि भएछ, हेर त, methyl phenyl ether react with hydrogen iodide to give the phenol. कस्तो राम्रो क्वेसन छ हेर त। मिथाइल फिनाइल इथरले हाइड्रोजन आयोडाइडसँग रियाक्सन गर्यो भने यसले आई लिएर जान्छ अनि हाम्रो फिनोल भन्छ होइन, फिनोल भन्छ भने नि होइन, फिनोल भन्छ भनेको छ। ओ र एच मिलेर के हुन्छ? फिनोल हुन्छ, फिनोल प्लस मिथाइल आयोडाइड। ठिक छ, यहाँसम्म मिलेको छ हेर त। Methyl phenyl ether react with the HI to give the phenol and methyl iodide, but not iodobenzene. आयोडोबेन्जिनले चाहिँ दिँदैन अरे। यही कुरा चाहिँ मैले यदि आयोडोबेन्जिन र मिथानोलको बिचमा रियाक्सन गराएँ भने यस्तो रियाक्सन आउँदैन अरे। यो पनि आउनुपर्ने हो नि त, आयोडिनले एच लिएर जानुपर्ने आउनुपर्ने हो। तर एउटा कुरा के थाहा छ भने हाम्रो यहाँ यसमा त लोन पेयर अफ इलेक्ट्रोन तिमीलाई थाहा छ होला, nucleophilic substitution reaction in haloarenes is difficult भने नि होइन। यसमा पार्सियल यो रेजोनेन्सले गर्दाखेरि नेगेटिभ चार्ज यता आउँछ, फेरि यो नेगेटिभ चार्ज यता आउँछ, फेरि नेगेटिभ चार्ज यता आउँछ, फेरि नेगेटिभ चार्ज यता आउँछ, फेरि हो यहाँ partial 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 talk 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 partial यहाँ डबल बोन्ड हुन्छ। हेर्नुहोस्, यो कार्बन एटम र हेलोजन एटमको बिचमा पार्सियल डबल बोन्ड हुन्छ रेजोनेटिङ स्ट्रक्चरले गर्दाखेरि। अनि बोन्ड के हुन्छ? डबल बोन्ड हुने बित्तिकै के हुन्छ त? डबल बोन्ड हुने बित्तिकै सर्टर हुन्छ, बोन्ड लेन्थ के हुन्छ? सानो हुन्छ अनि स्ट्रङ्गर हुन्छ। बोन्ड लेन्थ के हुन्छ त? सानो हुन्छ अनि के हुन्छ? स्ट्रङ्गर हुन्छ। त्यही भएर रियाक्सन चाहिँ गर्दैन। हेर्नुहोस्, यसले चाहिँ दिँदैन। कुरा बुझ्नुभयो? Because the bond between the carbon atom and the halogen atom is partially के हुन्छ त? डबल बोन्ड हुन्छ due to resonance. And partial double bond is comparatively shorter and stronger हुन्छ and difficult to substitute, difficult to substitute. त्यो कारणले गर्दाखेरि यो रियाक्सन चाहिँ हुँदैन भनेको छ। यो पनि तपाईँले यसो मिलाएर आफ्नो ल्याङ्ग्वेजमा मिलाएर लेख्नु होला है त। ल, write the action of sodium phenolate अरे फिनोअक्साइड भनेको हो त्यसले विथ आइडोमिथेन गरे। यस, यो भन्नु र यो भन्नु एउटै कुरा हो विद्यार्थी भाइ बहिनी हो। हेर त, फिनोललाई एनिसोल बनाऊ अरे। यो त अब तिमीलाई आउँछ होला होइन। फिनोललाई, यो फिनोल छ, यो थोरै एसिडिक हुन्छ, यसलाई बेससँग रियाक्सन गरिदियो भने NaOH, यो एचले कसलाई लिएर गयो OH, एसिड र बेसको रियाक्सनमा साल्ट र वाटर निस्किन्छ थाहा छ तिमीलाई। एचले OH लिएर वाटर निस्कियो अनि हाम्रो सोडियम फिनोक्साइड भयो। के भन्यो? सोडियम फिनोक्साइड भयो। अनि यहाँ के निस्किन्छ हाम्रो CH3 आयोडिनसँग रियाक्सन गरेपछि हाम्रो एनिसोल बन्यो। के बन्यो अरे? एनएले आई लिएर जान्छ, एनएले कसलाई लिएर जान्छ? सोडियम आयोडाइड प्लस यहाँ के आउँछ अब OCH3। यहाँ यसरी चाहिँ हाम्रो एनिसोल बन्छ। यसलाई हामी एनिसोल भन्दा नि हुन्छ अथवा मिथोक्सी बेन्जिन भन्दा हुन्छ, मिथोक्सी बेन्जिन भन्दा पनि हुन्छ। मिथोक्सी बेन्जिन भनेको यो हो है। अथवा मिथाइल फिनाइल इथर भन्दा नि हुन्छ। के भन्दा नि हुन्छ अरे? मिथाइल फिनाइल इथर भन्दा पनि हुन्छ। ल विद्यार्थी भाइ बहिनी हो, हामीले यो च्याप्टरबाट गर्नुपर्ने एक्सर्साइजहरू यति नै थिए है। अब तपाईँलाई यही क्वेसनलाई चाहिँ ल्याङ्ग्वेज थपेर एक एक प्याराग्राफ बनाएर क्वेसन डाइरेक्टली या इन्डाइरेक्टली सोध्न सक्छ। क्वेसन ब्याङ्क पनि प्र्याक्टिस गर्ने, भिडियो पनि हेर्ने है। केही कन्फ्युजन किताब पनि पढ्ने बानी गर्नुपर्छ, किताब पनि पढ्नुपर्छ है। किताब पनि मजाले लाइन टु लाइन हेर्ने, एक्सर्साइजहरू हेर्ने। तपाईँलाई त्यस्तो केही डाउट छ भने तपाईँले कमेन्टमा लेख्नुहोस्, हामी त्यसलाई अवश्य नै सल्भ गर्ने कोसिस चाहिँ गर्छौँ है त। ल आजलाई हामी यति नै गरौँ र keep in touch with Medhavi. र अर्को लेक्चरमा हामी नयाँ टपिक चाहिँ डिस्कस गर्छौँ, अल्काइल हेलाइडको बारेमा डिस्कस गर्छौँ। आजलाई म बिदा चाहन्छु। हस् त, नमस्ते।